Hey, what's up? Welcome back to the another vlog. आज म यता बाहिर निस्किँदैछु। निस्किँदै रहेको चाहिँ बाटोमा चाहिँ पानी परेर हैरान भयो। ट्याक्क धेरै दिनपछि निस्केको, पानी परिरहेको छ बाहिर चाहिँ। पानी यसरी आइरह हल्का फुल्का। अब म यहाँबाट रेनकोट लगाउँछु र निस्किन्छु है त। सानो सानो जस्तो रहेछ यत्रो। अब यस्तो लगाएछु टक्क। ओइ आउँदैन त यार। ल यति भयो। म चाहिँ अहिले त्यहाँबाट निस्केँ, पानी परिरहेको थियो होइन, पानी हल्का फुल्का त्यो अझै पनि मौसम चाहिँ अझै पनि खुलेको छैन, रात छ, पानी पर्ला पर्ला जस्तो भइरहेको। टक्क अब यहाँबाट चाहिँ 100 किलोमिटर भनेपछि म 100 किलोमिटर छ भनेपछि अब म कता जाँदैछु भन्ने कुरा तपाईँहरूले गेस गरिसक्नुभयो होइन। तर त्यो बाटो जानु पनि सक्छु नजानु पनि सक्छु है त। ओके, पानी परिरह। अहिले चाहिँ म ट्याक्क डेढगाउँमा छु। यताबाट जाने कि यताबाट जाने भन्ने कुरो कन्फ्युज भयो। सायद यतैबाट जानु पर्ला, यताबाट गयो भने छिटो हुन्छ होला। यो बाटो चाहिँ गएको थिइनँ म चाहिँ, अनि त्यसपछि पानी परिरह, घाम लागिरहेको छ जस्तो छ होइन, रमाइलो छ मौसम चाहिँ। म यतैबाट जान्छु अब चाहिँ त। बाटो चाहिँ अलिकति कच्चा छ उता मास्तिरपट्टि। अहिले म चाहिँ कोट सामुङ आइरहेको छु। अब मानपुर हुँदै जानु पऱ्यो यहाँबाट भिमात। यस्तो दामी छ बाटो, यो बाटो चाहिँ होइन, पानी परेर पुरै खुलेको छ कि बाटो चाहिँ, यस्तो छ है, पुरा दामी छ। म चाहिँ यस्तो गेटअपमा छु, पुरै पानी परिरह, तलतिर माथि चाहिँ यस्तो छ, बाइक यस्तो भइरह होइन। अब आइरहेको छु बिस्तारै। अब यहाँबाट चाहिँ भिमात पुगिन्छ। भिमातको बाटो चाहिँ अलिकता पछि छ, म त्यो बाटो आएको कि त्यो बाटो यस्तो दामी छ होइन, कुहिरो माथि टक्क लाएर दामी छ, दामी। ओके ल, अब म यहाँबाट निस्किन्छु है त। अहिले चाहिँ म ठ्याक्क हाइवेमा आएको छु। बाटो यस्तो हरिबुझोक छ, बाइक यस्तो भयो। अब म यहाँबाट निस्किन्छु अब केही मिनटपछि। अहिले चाहिँ म ठ्याक्क पोखरा मुगलिन सडक खण्डमा छु। यता आएको त्यो बाटो हालत चाहिँ यस्तो भइरह, मौसम चाहिँ अझै पनि यस्तै छ, दामी छ बाटो चाहिँ। अनि बस्दा बस्दा कस्तो भयो, हात यस्तो पुरा यस्तो भएर पन्जा लाएर हिँड्नु पऱ्यो अब चाहिँ। पन्जा नलाएर गर्मी गर्मी भयो। अब यहाँबाट निस्किनुपर्छ फेरि है त। अब एकैचोटि मुगलिन पुगेपछि फाइनली चाहिँ मुगलिन आइपुगेँ म चाहिँ। अझै पनि पानी आउला आउला जस्तो भइरह, तर पानी चाहिँ आएन। मन्द मन्द पानी चाहिँ परिरहेको छ। बाटो चाहिँ यस्तो फिलिलिली छ, तर चाहिँ हालत यस्तो छ। म यस्तो छु, म यस्तो अवस्थामा छु अहिले चाहिँ। यहाँबाट चाहिँ निस्किनु पर्यो। बाइकको अवस्था यस्तो छ होइन, पुरै हिलै हिलै भयो। कति धेरै हिलो भने आम्मामा। त्यो उताको बाटो चाहिँ, यताबाट चाहिँ नारायणघाटको बाटो, अर्कोचोटि चाहिँ त्यता नारायणघाटतिर जानु पर्यो। ओके ल गाइज, अब चाहिँ म यहाँबाट निस्किन्छु है त, निस्किहाल्छु, धेरै बस्दिनँ यहाँ चाहिँ। बाटोमा भिडियो गराउन नि गराइरहेन। ओके ल, see you. म चाहिँ अहिले ट्याक्क बेनीघाट आइसकेको छु। अब यहाँबाट लस्सी खाएर निस्किनुपर्छ। बाटो चाहिँ यस्तो गाह्रो छ कि होइन, दिमाग खराब। राजधानी जाने बाटो भन्दा नि लाज लाग्दो बाटो छ। घन्द्रा घन्द्रै माथि हिलो।
लस्सी आयो, लस्सी लस्सी खानुपर्छ अब। हामी यो लस्सी खाइयो, टोइलेट गइयो, आइयो। अब त्यसपछि यहाँबाट निस्किने हो टक्क लाएर। बाटो धुलो धुलो छ। अब एकैचोटि कहाँ पुगेर रोक्छु, त्यसपछि त्यहीँ गएपछि मात्रै अब भिडियो बनाउँछु। यो चाहिँ हो बेनीघाट धादिङ, यहाँ चाहिँ है त। अहिले म चाहिँ यहाँ ठ्याक्क नागढुङ्गा आएँ, नागढुङ्गाको सुरुङ चाहिँ त्यहाँबाट हो। म चाहिँ यता माथितिर बसिरहेको, यतापट्टि छु, यस्तरी यहाँ बसिरहेको। बहुत थकेला यहाँबाट प्लास्टिक निकालेको, प्लास्टिक निकालेर अब यहाँबाट जाने सर र यहाँबाट यस्तो छ, यहाँबाट चाहिँ निस्किने। बाइक चाहिँ यस्तो भयो। अघि त्यहाँबाट निस्किएर म चाहिँ त्यो जहाँ टनेल थियो, त्यो टनेल के भन्छ त्यसलाई, सुरुङ, त्यो चाहिँ यहाँबाट